रबी लामिछाने निस्किएकै दिन भदौ 24 गते नखु कारागारबाट भागेका कैदीले पत्नीको हत्या गरेका छन् भनेर भनेछ। के यसमा चाहिँ रवि नै जोडिनुपर्ने कारण चाहिँ के थियो होला?
होइन, मैले अघि पनि भनिसकेँ हो, त्यहाँ अपराधी पृष्ठभूमिका मान्छेहरूले त अपराधै गर्ने हो। त्यही दिन रहेछ एउटा हुल ठुलो जमात लिएर रासोपाका मान्छेहरूले गएर रविलाई छुट्याएपछि एउटा के भने भिड आएपछि एउटा रविले चाहिँ बाहिर गएर म चाहिँ अरू भगौडा कैदी जस्तो भागेको होइन, विधि र प्रक्रिया अनुसार म छुटेको, म गृहमन्त्रीको चाहिँ म गृह सचिवको चाहिँ मसँग कागज छ, म छुटेको भनेर देखाउनु भयो। आखिर त्यो पनि कृत्य कागज रहेछ, उहाँहरूले बनाएको, गृह सचिवको सही पनि आफै गरेको। यसले गर्दाखेरि अपराधीहरू छुटे, उहाँ ननिस्केको भए अरू अपराधी निस्किने थिएनन्। उहाँ छुटेको कारणले देशभरका अपराधीहरू छुटे, यसले गर्दा त्यो अपराध बढ्यो। र यो सिंहदरबारमा धेरै ठाउँ आगोदागी लाग जति भयो त्यसमा चाहिँ ती जेलबाट छुटेका अपराधीहरू नि बढी संलग्न छन् भनेर अहिले बजारमा चर्चा छ। त्यो के कुरा त्यो अनुसन्धानको क्रममा थाहा हुन्छ। रवि छुटेको कारणले अरू अपराधीहरूले त्यसको फाइदा उठाए, मौका उठाए, रासोपाका चाहिँ ठुलो जमात लिएर गएर रविलाई छुटाउन गरेर लिएर गाडीमा लिएर
त्यो रासोपाको सदस्यहरू गएर छुटाएको हो या जेनजी आन्दोलनले?
अनि नकुद जेएनजी आन्दोलनमा त्यहाँ रासोपाका धेरै नेताहरूको अनुहार तपाईँ फुटेज हेर्नुहोस् न, त्यहाँ त जेएनजी त सबै रासोपाका सांसद भएका मान्छे, प्रवक्ता मान्छे, पार्टीका नेताहरू त्यहाँ गएका, के अरे नखु जेलमा गएका थिए नि, त्यो भिडले गएर छुट्याएको न हो।
त्यो रासोपाका व्यक्तिहरू त लिन जानुभयो होला नि त रविलाई।
अनि लिन गएको मान्छे त्यो भिडमा लिन गएको, जेलबाट चाहिँ भिड आउने बित्तिकै त्यो तोडफोड गर्ने बित्तिकै लिन गएका होइन, छुटाउन गएका नि। लिन त उनी जेलमा भएको मान्छेलाई कसरी नछोडिकन कसरी लिनु? जेलमा भएको मान्छेलाई लिन कोही जान्छ? त्यो त भिडमा छुटाउन गएका। त्यसले गर्दाखेरि त्यो चाहिँ यो घटना दुर्भाग्य भयो। रवि त्यो दिन ननिस्केको भए यी अपराधीहरूलाई चाहिँ निस्किने थिएन त्यो जेल कैदीहरू, र यति ठुलो अपराध नहुन सक्थ्यो।
तपाईँले भन्न खोज्नुभएको रवि निक्लिएको कारणले कैदीहरू पनि निक्लेर यो घटना भएको भन्ने भन्नुभयो।
हो, रवि यसमा देशभरिमा चाहिँ झन्डै झन्डै 16-17 हजार कैदी भागे। यसको मेन कारण चाहिँ रबी लामिछाने हुन्। रबी लामिछाने नछुटेको भए, ननिस्केको भए त्यो दिन त्यति अपराधीहरू निस्किने थिएनन् र यति ठुलो अपराध नहुन पनि सक्थ्यो। जस्तो एउटा मान्छे काभ्रेमा जाने बित्तिकै श्रीमतीको हत्या गरेर पहिला पनि जेलमा थिए, यस्ता धेरै घटना भएका छन्। अब त्यो अनुसन्धानको क्रममा सबै कुरा खुल्दै जान्छ नि।
जेनजीको आन्दोलनमा चाहिँ घुसपैठ भएको भनेर पनि धेरैजनाले चाहिँ अहिले विश्लेषक होइन आफ्नो आफ्नो टिप्पणी पनि गरिरहनु भएको छ। तपाईँको विचारमा चाहिँ के जस्तो लाग्छ?
निश्चय पनि हो। अब ती हाम्रा जीएनजीका कलिला भाइ बहिनीहरूले यत्रो विध्वंस मचाउन सक्दैनन्। सिंहदरबारमा आगो लाउने, सर्वोच्च अदालत जलाउने, सबै नेताहरूका घर चाहिँ आगजनी गर्ने, राष्ट्रको चाहिँ खरबौँको सम्पत्ति चाहिँ तहस नहस पर्ने काम चाहिँ ती भाइ बहिनीहरूको काम होइन। ती चाहिँ घुसपेट भएका अपराधिक मनोवृत्तिका मान्छेहरूबाट भएको हो। घुसपेट त भएको त जगजाहेरै छ, योभन्दा बढ्ता जगजाहेर अरू के हुनु पर्यो र?
घुसपैठ भन्नाले चाहिँ पार्टीको व्यक्ति अथवा कस्तो व्यक्ति जस्तो लाग्छ?
अनि अपराधी पृष्ठभूमिका मान्छे एक थरी जो मान्छेहरू त्यही दिन त्यत्रो जेलबाट छुटे ती अपराधी मान्छेहरूले, अघि मात्रै न्युजमा पढ्दै थिएँ, एकजना ज्यान केसमा चाहिँ जेल परेको मान्छे नखुज काराबाट छुटेर काभ्रेमा गएर श्रीमतीको हत्या गरेछन्। ती त झन् अपराधिक पृष्ठभूमिका मान्छेहरूले त जहाँ भए पनि अपराध गर्ने हो नि त। अनि अपराधिक पृष्ठभूमिका मान्छेहरूले यो अपराध गरे र यो जघन्य अपराध भयो। अहिलेसम्म हाम्रो चाहिँ झन्डै झन्डै 27 खरब जति ऋण होला, त्योभन्दा बढ्ता चाहिँ यो आन्दोलनले चाहिँ क्षति पुर्याएको छ। यो त अहिले आउन बाँकी छ, यसले कतिसम्म असर पर्छ। सरकार बन्यो एउटा के भने संसद विघटन भएको छ, सरकार बनेको छ, चुनाव फागुन 21 गते चुनाव गराउने चाहिँ म्यान्डेट छ। अब चुनाव समयमा होस्, समयमा चुनाव सम्पन्न भयो भने एउटा राजनीतिक अस्थिरता सिद्धिन्छ र राजनीतिक स्थिरता प्राप्त गर्छ। फेरि समयमा चुनाव हुन सकेन भने राजनीतिक स्थिरता बढेर जान्छ, देशको लागि अर्को दुर्भाग्य सुरु हुन्छ। अब 62-66 पछि पनि लामो समय चाहिँ एउटा अस्थिरता रह्यो, त्यो अस्थिरता चाहिँ फेरि त्यो प्रकारको अस्थिरता ननिम्तियोस् भनेर चाहिँ कामना गरौँ।
यतिखेर चाहिँ रासोपाको सभापति भनौँ होइन रबी लामिछाने चाहिँ उहाँ चाहिँ चर्चामा आउनुभएको छ, नखु कारागारबाट चाहिँ भाग्यो भनेर पनि होइन आयो र उहाँ म भागेको होइन भनेर आफ्नो एउटा कुराहरू पनि राखिसक्नु भएको छ रबी लामिछानेले। र त्यस पश्चात चाहिँ फेरि अस्ति संविधान दिवसको बेलामा चाहिँ रबी लामिछाने छुट्ने भन्ने कुरा पनि आएको थियो। खासमा चाहिँ रबी लामिछाने कहिलेसम्म छुट्लान् जस्तो लाग्छ?
होइन, अब कहिलेसम्म छुट्ला नि त अब हामीले भन्ने कुरा होइन, अहिले उनको अदालतमा विचाराधीन मुद्दा छ। अस्ति
रवि चाँडै छुट्दैछ भन्ने कुराहरू के हल्ला मात्रै हो?
होइन, अब रवि कसरी अहिले छुट्ने? छुट्ने दुईवटा विधि प्रक्रिया छ कि उनलाई जुन अदालतले फैसला गरेको छ त्योभन्दा माथिल्लो अदालतले कि उनलाई चाहिँ अहिले तत्काल छुनामा राख्नु पर्दैन भनेर अदालतले रिहा गर्नु पर्यो, कि चाहिँ मन्त्री परिषदको बैठक बसेर अनि मन्त्री परिषदले निर्णय गरेर त्यसबाट राष्ट्रपतिबाट अनुमोदन भएपछि छुट्ने हो। यी दुइटै कुरा अहिले म देख्दिनँ। अदालत त तहस नहस भएको छ, अदालतमा मुद्दा उहाँको सुनवाई नै अहिले भएको छैन, पेशी चढेको छैन, एउटा कुरा। दोस्रो कुरा, अब क्याबिनेटले निर्णय गर्ने भन्ने कुरा चाहिँ जब रिगल ढकालको केसदेखि राष्ट्रपति धेरै विवादमा आउनुभयो होइन। विगतमा सरकारहरूले चाहिँ विभिन्न कैदीहरूलाई छोड्थे, छोडेपछि चाहिँ ती हरेक दिन विवादमा आउँथ्यो। अब रविलाई अहिले छोड्दा त विवाद आउँछ, उनलाई चाहिँ अदालतमा विचाराधीन रहेको मुद्दा कुनै फाइनलै नभइकन एउटा 75% सजाय भोगेर त्यो त एउटा चाहिँ अलिकति उनी चाहिँ कोही मान्छेलाई पनि 75% सजाय भोगिसकेको छ र उमेरको कारणले कुनै दीर्घजीवी छ, केही उसमा आचरणमा सुधार आएको छ भने सरकारले त्यस्तालाई चाहिँ छोड्न सक्ने कानुनी प्रावधान छ। तर अदालतको पछिल्लो नजिर अदालत उनको त 75% भएको छैन, अहिले त उनको त के अरे पूर्वपक्षको लागि मात्रै थुनामा गएका, अहिले त केसै सिद्धिएको छैन, अदालतले के भर्सन दिन्छ भन्ने नि
के के आधार छन् त? अब अदालत त अस्ति जेनजी आन्दोलनपछि चाहिँ ध्वस्त भएको छ होइन। अनि कतिले चाहिँ के विश्लेषण गर्नुभएको छ भने अब अदालतमा सबै डकुमेन्टहरू ध्वस्त भएको छ होइन, अब झन् उसको रविको सुनवाई चाहिँ झन् अब काम कार्य चाहिँ अगाडि बढ्नुपर्ने ठाउँमा चाहिँ झन् ढिलो हुने भयो भनेको छ नि, यसमा चाहिँ के हो?
होइन हो। त्यो त अब डकुमेन्ट मगाउनु पऱ्यो, त्यसको खोजी गर्नु पऱ्यो, अब तत्काल पेशी चढ्ने अवस्था छैन, त्यसले गर्दा ढिलो त हुने स्वाभाविक हो। अब अहिले त अदालतको बेन्चै बस्न सकेको छैन, पहिला त बेन्च बन्नु पऱ्यो नि, अदालतमा बस्ने ठाउँ छैन। भर्खर यो बन्दी पक्षीकरणको चाहिँ मुद्दा चाहिँ मात्रै सर्वोच्चले हेरिरहेको छ, अरू त कुनै अहिले मुद्दा मामिला केही हेरेको छैन। त्यसले गर्दाखेरि अलि लम्बिने सम्भावना त स्वाभाविक हो। अब डकुमेन्ट खोज्नु पऱ्यो, त्यहाँ चाहिँ अदालतमा चाहिँ बस्ने ठाउँ, न्यायाधीश बस्ने, बेन्च बस्ने, वकिलले बहस गर्ने ठाउँ त चाहियो नि, केही त छैन। त्यो खरानी टकटक्याएर त त्यहाँ बाटामा त बस्नु भएन, त्यसको लागि त ठाउँ चाहियो। त्यो अब अदालत प्रशासनले बनाउँदैछ, सायद चाँडै होला, त्यसपछि एउटा विधि प्रक्रियामा जान्छ।
भनेपछि रवि छुट्ने चाहिँ चाँडो भन्दा पनि ढिलो हुने देखिन्छ।
अनि ढिलै होला त, उनको त अदालतको मुद्दै सकेको छैन नि। अदालतको मुद्दा लाग्नु पटक पटक धेरै जिल्ला अदालतमा मुद्दा छन्, सक्नु पऱ्यो होइन, त्यो त टाइम लाग्ने भइहाल्यो नि। एउटा मात्रै अदालत हो र उनको त धेरै ठाउँ मुद्दा छ, धेरै भएको हुनाले टाइम त लाग्छ। अब अलिकति न्यायिक प्रणाली पनि हाम्रो अलिकति ढिला सुस्ती नै छ। अब यो नेपालको मात्रै होइन, दक्षिण एसियाकै न्यायालयहरूमा के अरे भनिन्छ नि, हजुरबाबुको पालादेखि मुद्दा भएको नातिको पालासम्म आउँदा पनि मुद्दा सिद्धिएको हुँदैन, यो हालत छ, व्यथिति। त्यसले गर्दाखेरि अहिले तत्काल उनी छुट्ने सम्भावना कुनै म देख्दिनँ। अदालतको चाहिँ भर्सन आउन टाइम लाग्छ, अदालतले छोड्छ छोड्दैन त्यो पछिको कुरा हो, कानुनी अहिले चाहिँ प्रक्रियामै छ। त्यसले अदालती प्रक्रिया भएको कुरामा धेरै टिक्का टिप्पणी गर्नु उपयुक्त हुँदैन।
अहिलेको प्रधानमन्त्री सुशीला कार्कीले चाहिँ पहिले नै राजनीतिक प्रतिशोध भएको रबी लामिछाने माथि होइन, उसको केही पनि गल्ती छैन भन्नुभएको छ। अहिले त हाल उहाँ नै आफै प्रधानमन्त्री हुनुहुन्छ कि सुशीला कार्कीले चाहिँ रबी लामिछानेलाई चाहिँ न्याय देलान् जस्तो लाग्छ?
होइन, अब सुशीला कार्कीले न्याय दिने होइन, न्याय त अदालतले दिने हो होइन। उनी दोषी छन् कि निर्दोष छन् अहिले भन्ने सक्ने अवस्था छैन। सुशीला कार्कीजीले कसरी
पहिले त राजनीतिक प्रतिशोध साधिएको हो रविमाथि भन्नुभएको थियो नि त, अहिले त उहाँ आफै प्रधानमन्त्री हुनुहुन्छ, उहाँले हेर्नुहुन्छ होला नि त्यो कुरालाई।
होइन, त्यो त होइन, त्यो त उहाँको होइन, उहाँको पोलिटिकल स्ट्यान्डबाजी हो त्यो पनि एउटा चाहिँ भन्नु। अब अदालतमा जुन कुरा विचाराधीन छ उहाँले प्रसिद्ध हो कि उहाँ चाहिँ दोषी हो भने कसरी भन्न सक्नुभयो? अब देशको प्रधानमन्त्री हुने बित्तिकै उहाँलाई रविलाई छोड्ने अधिकार त छैन, त्यसको त आफ्नै विशिष्ट प्रकारको प्रक्रिया छ, कानुनी ऊ छ। उहाँ त्यत्रो न्यायालयको प्रधान न्यायाधीश भएर आउनुभएको मान्छे, उहाँलाई कानुनी कुराहरू राम्रोसँग थाहा छ। त्यसले गर्दाखेरि प्रधानमन्त्री हुनुभयो वा अब उहाँले रविलाई चाहिँ क्लिन चिट दिएर छोड्नुहुन्छ भने कसैले आशा गरेको छ भने त्यो एकदम बेकार कुरा हो, त्यो छुट्ने सम्भावना कुनै देख्दिनँ। कानुनी कुराको फेस गर्नै पर्छ, कानुनले जे तथ्य र प्रमाणको आधारमा जे फैसला गर्छ त्यही नै हो।
अहिले पछिल्लो समयमा चाहिँ जेनजीको कुराहरू उठाएर चाहिँ प्रवेश दाहाल आउनु भएको छ, एउटा सानो भाइ होइन, कति एकदमै राम्रो राजनीतिक विश्लेषकसँगै एउटा प्रखर वक्ता पनि हुनुहुन्छ होइन। तपाईँको नजरमा चाहिँ प्रवेश दाहाल कस्तो व्यक्ति लाग्छ?
होइन, मैले पनि उहाँ होइन, अब कसैको कसैसँग तुलना नगरौँ, विराटनगरको भाइ हुँदो रहेछ, उहाँ राम्रो बोल्नुहुन्छ अरे, मैले त सुनेको छुइनँ, धेरै कुरा सुनेँ।
धेरैले त मदन भण्डारीसँग कम्पेयर गरिरहेको छ नि त।
अब राम्रो वक्ता हुनु, राम्रो बोल्नु राम्रो कुरा हो होइन। युवा प्रतिभाहरू धेरै आएका छन्, त्यसमध्ये एउटा प्रवेश पनि अब हामी संजोगले मोरङवासी नै उहाँ ती भाइ रहेछन्, राम्रो हो। अब मदन भण्डारी या कसैसँग कसैको तुलना गर्नु, मदन भण्डारीको आफ्नो समयमा आफ्नै विशिष्ट योगदान छ। उहाँ एउटा पोलिटिसियन हुनु, भाइ भर्खर अब कलेज पढ्दै गरेको एउटा विद्यार्थी ठिटो होइन। अब भविष्यले अझ मदन भण्डारीभन्दा राम्रो पनि हुनसक्छ होइन। अब उहाँको गन्तव्य के हुन्छ जान्छ, अहिलेको लागि राम्रै छ, उहाँलाई म शुभकामना दिन्छु। उहाँको वाककला अझ मुखरित होस्, अझ राम्रो होस् होइन। यस्ता प्रतिभाहरू धेरै जन्मनुपर्छ, धेरै प्रतिभाहरू चाहिँ स्थापित हुनुपर्छ भन्ने मान्यता राख्छु म।
हाम्रो पनि त्यही छ चाहना होइन, अझ एउटा सानो भाइकनले नि यत्रो राम्रो एउटा राजनीतिक विश्लेषक गर्नुहुन्छ भने अझ यो देशलाई चाहिँ एउटा विकास र होइन समृद्धिमा लानको लागि अझ उहाँ थप यस्तै युवाहरू आउनु पनि पर्छ होइन, जरुरत पनि छ।
हो होइन पर्छ हो, त्यस्ता युवाहरू प्रतिभाहरू निश्चय पनि राष्ट्रका गहना हुन् र त्यसले एउटा देशलाई चाहिँ भोलि भविष्यको उज्यालो बाटोतिर डोर्याउन सक्छन्। यस्ता मान्छेहरू आएकोमा चाहिँ सगौरव सबैले सहयोग गर्नुपर्छ। उहाँहरूको चाहिँ म उत्तरोत्तर प्रगतिको कामना गर्छु।
अहिले सर जस्तो कि सबैको नेपालीको चाहना पनि थियो कि युवाले देश चलाउनुपर्छ होइन, बुढाहरू हटिनुपर्छ अब र भनेर हटाए पनि यो अहिले जेनजी आन्दोलन पश्चात बुढापाकालाई हटाएर युवाले देश चलाइरहनु पर्छ भनेर आवाज उठाइरहेको बेलामा चाहिँ यतिखेर चाहिँ युवाको एकदमै होइन चर्चित युवाहरू नै हुनुहुन्थ्यो हर्क साम्पाङ र मेयर बालेन शाह। अहिले त उहाँ युवाहरूबाट उहाँ आफै भुँडी फोराफोर गरेर उहाँहरू दुईजना लडिरहनु भएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, अब बालेन र हर्कजी दुईजना नै आफ्नो ठाउँमा काठमाडौँ महानगर र धरान उपमहानगरपालिकाको मेयर हुनुहुन्छ, गरिमा पद हुन्छ। उहाँहरूले चाहिँ यसरी आपसमा चाहिँ एउटा दन्त बजाने आफ्नो चाहिँ एउटा प्रतिस्पर्धी जस्तो व्यवहार नगरे राम्रो हुन्थ्यो। यसले चाहिँ स्थानीय सरकारको मेयरहरूको गरिमालाई घटाएको छ। जसरी अहिले नेताहरू बदनाम भएका छन्, भोलि मेयरहरू पनि बदनाम हुन सक्छन्, जनताको टार्गेट बन्न सक्छन्। त्यसले गर्दा उहाँहरूले चाहिँ आफूलाई एउटा भाषामा संयमिता अप्नाएर एउटा डेस्टिनेसन त देश बनाउने हो, गोल त उहाँहरूको देश बनाउने हो भने आपसमा चाहिँ चानातिना मतभिन्नता त्यागेर चाहिँ एउटा चाहिँ एकअर्कालाई सहयोगात्मक तरिकाले हिँड्दा चाहिँ राम्रो। तर अहिले हेर्दाखेरि अलिकति म त्यो राम्रो सन्तोषजनक देखिरहेको छुइनँ। अलिकति तल्लो स्तरको चाहिँ गाली गलोजमा उत्रिने, यो गैर राजनीतिक संस्कार देखाउने अलिकति असामाजिक पनि देखिन्छ। राजनीतिमा मतभिन्नता आफ्ना आफ्ना तौर तरिका होलान्, तर हुँदाहुँदै पनि एउटा भाषामा व्यवहारमा शिष्टता शालीनता देखिनुपर्छ। उहाँहरू मेयरैहरूले चाहिँ नगर्ने भने आम मान्छेले कसरी सिक्ने, उहाँहरूबाटै सिक्ने हो नि त। त्यसले गर्दा उहाँहरूले यस्तो काम छोडेर चाहिँ एउटा भाइचाराको रूपमा चाहिँ एउटा चाहिँ भनौँ न सहयात्रीको रूपमा काम गर्नुभए चाहिँ भविष्यलाई पनि एउटा राम्रो हुन्थ्यो भन्ने म ठान्छु।
मेयर बालेन शाहले चाहिँ हर्क साम्पाङलाई चाहिँ नचुनिकन चाहिँ सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री चुन्यो भनेर चाहिँ त्यस पश्चात विवाद आएको हो होइन। खास चाहिँ हर्क साम्पाङलाई चाहिँ प्रधानमन्त्री नबनाइकन सुशीला कार्कीलाई चाहिँ समर्थन जनाउनुको कारण चाहिँ के होला जस्तो लाग्छ?
अब हेर्नुहोस्, प्रधानमन्त्री बनाउन धेरै कुराले फ्याक्टरले काम गरेको हुन्छ। सुशीला कार्कीजी उहाँ एउटा लामो समय जब यो न्याय क्षेत्रमा आउनुभन्दा अघि वकालत गर्नुहुन्थ्यो, उहाँ नेपाली कङ्ग्रेसको नेवी सङ्घको बोनाफाइड मान्छे पनि हो। प्रजातान्त्रिक आन्दोलनमा उहाँको लामो then छ, त्यो देनलाई कसैले नकार्न सक्दैन। र उहाँ सर्वोच्च अदालतको जब चाहिँ वरिष्ठ अधिवक्ता हुँदै प्रधान न्यायाधीश हुनुभयो, प्रधान न्यायाधीश भए चाहिँ एउटा उहाँको चाहिँ गरिमामय पदमा संवैधानिक पदमा पुगे चाहिँ प्रधानमन्त्री हुने एउटा हाइट पनि पुग्यो र देश विदेशले पनि रिकग्नाइज गर्न सजिलो भयो। हर्कजी अहिले मेयर हुनुहुन्छ। अब यी मान्छेहरू अहिले जो भ्रष्टाचार विरोधी जेएनजीको चाहिँ मोमेन्टलाई आत्मसात गर्ने मान्छेहरूमा सबभन्दा उच्च मूल्याङ्कन चाहिँ सुशीलाजीकै भयो र उहाँलाई प्रधानमन्त्री बनाइएको हो। त्यसको लागि चाहिँ एउटा सबैले सर्वमान्य सर्वस्वीकार्य व्यक्तित्व पनि चाहिन्छ। त्यो सर्वस्वीकार्य व्यक्ति चाहिँ सुशीला म्याडम हुनुभएकाले उहाँलाई प्रधानमन्त्री बनाएको। र अहिलेका जति पनि पात्रहरू छन् यसमा संसद बाहिर नन पोलिटिकल मान्छेहरूलाई दिने हो भने सुशीलाजीभन्दा उपयुक्त पात्र अर्को देखिएन र उहाँलाई दिएको हो। अब पोलिटिकल हर्कजी त पोलिटिकल मान्छे नै हो, उहाँका लागि त अलिकति विवाद थियो। अब के अरे हाम्रो बालेनजीले चाहिँ म लिन्न भन्नुभयो क्या र उहाँको पनि नाम त आएको थियो।
हो, सबैभन्दा पहिला जेनजीले चाहिँ चुनेको नै मेयर बालेन शाहलाई हो र उहाँ पछि हट्नुभयो होइन, र उहाँ सुशीलालाई समर्थन गर्नुभयो।
तर बालेन अब बालेनलाई पनि होइन, बालेनजीलाई लागेको हुनसक्छ, उहाँको म सफल हुन सक्दिनँ, मभन्दा उपयुक्त पात्र चाहिँ सुशीलाजी हुनुहुन्छ भनेर एउटा चाहिँ रिकोगनाइज एउटा चाहिँ मान्य पर्सनालिटी पनि हुनु पऱ्यो होइन। उहाँ चाहिँ एउटा सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएकाले एउटा हाइट बनिसकेको थियो, त्यो उहाँको एउटा गरिमामय पदमा पुगिसकेको हुनाले उहाँको आफ्नो राजनीतिक अनुभव अनि देशी विदेशीसँग एउटा डिल गर्ने सक्ने क्षमता सबै कुराले गर्दा एउटा व्यक्तित्वले गर्दा उहाँलाई प्रधानमन्त्री बनाएको। र अहिलेका समकालीन गैर राजनीतिक मान्छेहरूमा सुशीलाभन्दा उपयुक्त पात्रहरू छन् जस्तो मलाई लाग्दैन, त्यो मोमेन्टबाट आएका, त्यसले गर्दा हो। अब सुशीला कार्कीजीको नेतृत्वको सरकारलाई सबैले सहयोग गरेर समयमा चुनाव होस् त्यसपट्टि चाहिँ सबैको ध्यान जानुपर्छ। चुनावको विकल्प छैन, प्रजातन्त्रको सबभन्दा ठुलो उत्तम बाटो पनि चुनाव हो। अब चुनावमा सबैले सहभागी हुनुपर्छ, सबैले सहयोग गर्नुपर्छ। त्यसमा तपाईँहरू जस्तो मिडियाकर्मीको पनि साथ सहयोग चाहिन्छ सरकारलाई, होइन सबै
हामी त सधैँभरि होइन निष्पक्ष लडी नै रहनेछौँ र एउटा जनता सामुमा सही कुराहरू ल्याउने नै छौँ।
हो नि। अनि त्यो हुँदै हो। त्यसले गर्दाखेरि सुशीला कार्कीजीलाई नियुक्ति गरेकोमा चाहिँ अहिलेका पात्रहरूमा सबभन्दा उपयुक्त पात्र ठानेर नियुक्ति गरेको होइन।
के सुशीला कार्की उपयुक्त नै हो?
अहिलेका समयमा उपयुक्त नै हो, उहाँभन्दा अरू उपयुक्त अरू देखिएन। अब के त पोलिटिकल संसद बाहिरबाट ल्याउँदा त नन पोलिटिकल मान्छेलाई दिनु भएन। अहिले यो चाहिँ पुराना भ्रष्टाचारमा नाम लागेका या बदनाम भएका अथवा विभिन्न विवादमा मुछिएका व्यक्तिहरूलाई नभएपछि त नन पोलिटिकल मान्छे कुनै विवादमा नआएको, अब विद्यार्थी कालमा पछि पोलिटिक्स गरे पनि अहिले उहाँ लामो समयदेखि पोलिटिक्सभन्दा बाहिर हुन्छ। जब न्याय सेवामा आउनुभयो त्यसपछि त्यसले गर्दा सुशीलालाई दिएको हो।
जेनजी आन्दोलनमा दर्जनौँ मृत्यु भए होइन, दर्जनौँ घाइते भए र धेरै आमाहरूको काख रितिएर आँसुको धारा रगत बगाएर ल्याएको यो नयाँ अन्तरिम सरकारले अब के साँच्चीकै एउटा सुशासन र समृद्धिको देश एउटा विकासमा लैजान्छ जस्तो लाग्छ?
होइन, यो सरकारलाई विकास गर्ने भन्ने अधिकारै छैन। यो सरकारलाई चाहिँ दुईवटा मात्रै अधिकार छ, एउटा डे टु डे प्रशासन हेरेर चुनाव गराउने, म्यान्डेटै यति छ भने सरकार त त्यसपछि आउने सरकार जो फुल फ्लेज गभर्मेन्ट आउँछ, इलेक्टेड गभर्मेन्ट आउँछ, त्यसले लैजाने हो नि। अहिले त 6 महिना कुनै विकासको जादुको छडी छैन। डे टु डे प्रशासन हेर्ने काम हो, डे टु डे शान्ति सुरक्षा मेन्टेन गर्ने काम र के अरे चुनाव गराउने, दुईवटा काममा सफल भयो भने सरकारलाई सफल मान्नुपर्छ। विकास गर्ने भनेको त त्यो त निरन्तर चल्ने प्रक्रिया हो। विकास त आफ्नो ढङ्गले कामहरू त भइरहन्छन्, तर यो सरकारको प्राथमिकता पनि चुनाव पर्छ, चुनाव हुने कुरा हो।
धेरैले के आकलन गर्नुभएछ भने जस्तो युवा नेता एउटा हाम्रो देशको भरोसा होइन, आशाको दियो, हामी सारा नेपालीको दुई युवा हुनुहुन्थ्यो बालेन र हर्क, उहाँ यसरी जुधिरहँदा चाहिँ फेरि पनि पुराना पार्टीले हस्तक्षेप गर्ने बाटो चाहिँ दियो होइन, भोलि के अरे उनीहरू नै तल पर्ने काम गरेर माथि चाहिँ फेरि पुरानो सत्ता फेरि फर्किने सम्भावना छ, यो सही होइन भनेर धेरैले चिन्ता व्यक्त पनि गर्नुभएको छ होइन।
होइन, त्यो त होइन, जनताको म्यान्डेट अनुसार चल्ने हो। पुराना बुढा पुराना र नयाँ भन्ने कुरा होइन। जनताले जसलाई पनि निर्वाचन गर्न सक्छन्। अब धेरै युवाहरू योग्य छन्, बालेन र हर्कको मात्रै कुरा नगरौँ होइन, उहाँहरू आफ्नो ठाउँमा मेयर भएर अगाडि हाइलाइट आउनुभयो, देखिनुभयो। अब धेरै युवाहरू धेरै ठाउँको आफ्नो विभिन्न पेसामा दक्ष छन्, कोही हरेक क्षेत्रमा क्रियाशील छन्। हरेक क्षेत्रमा अहिले तपाईँले नामै लिनुभयो प्रज्वल दाहाल, प्रवेश दाहाल, यस्ता युवाहरू एकदम छन्, यस्ता छन्, यस्ता धेरै छन्,
प्रवेश दाहाल हुनुहुन्छ होइन, मिराज ढुङ्गाना, अब उहाँ के अरे के गुरुङ, युवराज,
यस्ता धेरै युवा युवतीहरू छन् होइन। यो वर्गलाई समेट्नुपर्छ। अब हर्क र बालेन भनेको अहिले मेयर भएको हुनाले देखिएका, उहाँले आफ्नो क्षेत्रमा अब धरानमा हर्कले जे काम गरिरहनुपर्छ राम्रै गरिरहनुपर्छ, खानेपानीको क्षेत्रमा, हस्पिटलको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा भने उहाँले भोलि उहाँले पार्टी बनाएर चुनावमा चाहिँ देशभरि रूपमा चाहिँ एउटा नयाँ ऊर्जा लिएर पोलिटिक्समा, अझ पोलिटिक्समा त हुनुहुन्छ, अझ राष्ट्रिय राजनीतिमा जम्प गर्न सक्नुहुन्छ। त्यो गर्दा चाहिँ सबभन्दा उपयुक्त होला। जनताले चाहिँ आफ्नो मूल्याङ्कन गरेर, क्षमता गरेर जनताले चाहिँ निर्वाचन गर्ने हुन्। अझ बालेन हर्क जस्ता युवाहरू मिलेर एउटा राजनीतिक दल बनाएर चुनावमा आयो भने अझ राम्रो हुन्छ।
धेरैले त के भन्नुभयो बालेनलाई चाहिँ धेरैले के विरोधीहरूले र हर्कले के भन्छ विदेशी एजेन्ट हो यो होइन, यसको भित्र केही न केही छ, विदेशी एजेन्टबाट चलिरहेको छ भनेर जुन आरोप लागेको छ नि, के साँच्चीकै बालेन शाह विदेशी एजेन्ट हो?
होइन, यो नेपालको राजनीतिमा हेर्नु अलिकति जसलाई पनि एउटा विदेशी एजेन्ट भन्ने नै पुरानो रोग हो। मलाई त यस्तो कुरा लाग्दैन। उहाँहरू पहिला नम्बर नेपाली हो, उहाँले नेपाली सभरेन्टीलाई माया गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ भने त्यो एजेन्ट भन्ने, विदेशी दलाल भन्ने यस्ता शब्दहरू चाहिँ अलिकति गैर राजनीतिक हुन्। म यो गैर राजनीतिक आरोपमा म विश्वास गर्दिनँ। उहाँहरू नेपाली हो, यो देशको लाई बनाउन भनेर चाहिँ राजनीतिमा होमिनु भएको छ। त्यसले गर्दा यी यस्ता आरोप प्रत्यारोपको अलिक तल्लो क्लासका आरोप प्रत्यारोपप्रति लाग्नु उपयुक्त हुँदैन। उहाँहरू नेपाली हो, नेपाल बनाउन, नेपाल र नेपालीलाई बनाउन भनेर दत्तचित्त भएर लाग्नुभएको छ। त्यसमा नि उहाँलाई शुभकामना मिलोस्, सफलता मिलोस्।
बालेन शाह र हर्क साम्पाङलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
अब उहाँहरू दुईजना युवा हुनुहुन्छ, आफ्नो क्षेत्रमा चाहिँ क्रियाशील हुनुहुन्छ। दुईवटा महानगर र नगर उपनगरपालिकामा उहाँहरू चाहिँ जस्तो ऊर्जाशील युवाहरूले चाहिँ एकताबाट आपसी चाहिँ एउटा भाइचारा सम्बन्ध राखेर देशको विकासको लागि, अहिले नगरपालिकाको लागि, पछि भविष्यमा चाहिँ समग्र मुलुकको विकासको लागि काम गर्नुपर्छ। उहाँहरूलाई चाहिँ काम गर्ने प्रेरणा मिलोस् भन्ने म चाहन्छु।
हस्, समय र समाजलाई धेरै धेरै धन्यवाद।
ल, मलाई पनि आफ्नो विचार राख्ने मौका दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद छ।